सच्चिदानन्द भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ सुखदेवजी महामुनिले, हेर्नुहोस् राजन, हजुरलाई म कुन कथा श्रवण गराउँ, यति अलौकिक अलौकिक कथा छन्। महाराज दक्ष प्रजापति, अब दक्ष प्रजापतिले विचार गर्न लागे, हेर्नुहोस् राजन, के विचार गरे भनेदेखि मैले छोरा जन्माएँ भने त के गर्छन्, नारद गुरुजी फेरि पनि आउनेवाला छन्। फेरि पनि नारद गुरुजी आउनुहुन्छ, आएर के गर्नुहुन्छ, त्यसै गरी उत्तरै त ब्रह्मचारी बनाइदिनुहुन्छ। अब नारद नआउनको लागि एउटै उपाय छ, त्यो के छ? अब म छोरा होइन छोरीको सृष्टि गर्छु, किनभनेदेखि ब्रह्मचारी छोरी भएको ठाउँमा त आउनेवाला छैनन्। विचार गरे, अब के गर्न लागे, आफ्नो श्रीमतीसँग सल्लाह गरे र 60वटा सन्तानहरू छोरी सृष्टि गर्नुभयो दक्ष प्रजापतिले। र त्यही 60वटी छोरी षष्ठीं सञ्जनयामास दुहित्री पितृवत्सलाः। हरेक छोरीहरू सबैभन्दा माया पिताश्रीलाई गर्थे अरे। त्यति आफूलाई माया गर्ने छोरीहरू जन्माउनु भयो दक्ष प्रजापतिले। र समय बित्दै बित्दै गयो, 10वटा धर्मले विवाह गरेर लिएर जानुभयो 60वटा छोरीहरूमा। 13वटा कश्यप प्रजापतिले विवाह गरेर लिएर जानुभयो। दशम धर्माय कायन्दु 203 दत्तवान भूत तार्क्ष कन्याले चाडा लानुभयो। यसरी 27वटी कन्याहरू के गर्नुभयो, चन्द्रमालाई विवाह गरेर दिनुभयो। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी आदि गरिएका कन्याहरू के गर्नुभयो, चन्द्रमालाई विवाह गरेर पठाउनुभयो। र महाराज यहीबाट के भएको छ, संसारको सृष्टि विस्तार भएको छ। दक्ष पुत्री जो कश्यप प्रजापतिलाई विवाह गरेर दिनुभयो 13वटी, जसमध्ये कद्रु नाम गरेकी पत्नी, जसबाट यो संसारमा सर्प हामीले देखेका छौँ नि, यो सर्प जाति सबै सर्पहरूको सृष्टि कहाँबाट भएको हो? कद्रु महारानीबाट भएको हो। सबै सर्पहरूको सृष्टि भयो। अब पतङ्गा जसबाट स्थावरको सृष्टि भएको छ महाराज। दनु नाम गरेकी पत्नी जसबाट दानवको सृष्टि भएको छ। दिति, अदिति, देवता र दैत्यको सृष्टि भएको छ। यसरी के भयो, सृष्टि विस्तार हुन लाग्यो। सच्चिदानन्द भगवानको कश्यप र दिति माता हुनुहुन्थ्यो, जसबाट रचना एउटा छोरीको जन्म भएको थियो, नाम थियो रचना। रचना अत्यन्तै गुणशील हुनुहुन्थ्यो, त्यही भएर के गर्नुभयो, त्वष्टा नाम गरेका ऋषिलाई के गर्नुभयो, विवाह गरेर दिनुभयो। त्वष्टा र रचनाबाट दुईटा छोराका जन्म भएको छ, दुईटा छोराहरू जन्मिएका छन्, विश्वरूप र सन्निवेश जसको नाम थियो। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, हेर्नुहोस् महाराज, अब दुई भाइ मध्ये राक्षस कुलमा जन्म लिए पनि जो विश्वरूप नाम गरेको छोरा हुनुहुन्थ्यो, उहाँ चाहिँ अन्तिममा के गर्नुभयो, साक्षात देवताको गुरु बनेर के गर्नुभयो, देवतालाई पनि शिक्षा दिने काम गर्नुभयो भनी श्रवण गराई अध्यायबाट। श्री कृष्ण
गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। सबैले भनौँ है। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री कृष्ण कन्हैयालाल गो।
जय।
राजा परीक्षितले सोध्न लाग्नुभयो, गुरुदेव कसरी असुर कुलमा जन्मेर पनि देवताको गुरु हुनुभयो, यो अलौकिक कुरा छ, त्यहाँमाथि पनि स्वर्गको यो कथा सविस्तारपूर्वक श्रवण गराइदिइबक्सोस् भनेर राजा परीक्षितले सोद्धा राजा परीक्षितलाई सुखदेव महामुनिले अहिले अलौकिक तरिकाले विश्वरूप कसरी स्वर्गका राजा हुनुभयो, स्वर्गका राजाको गुरु हुनुभयो भन्ने कथा श्रवण गराउन लाग्नु भएको छ। अहिले षष्ठ स्कन्धको सप्तम अध्यायको बिचमा गएर महाराज भन्दै हुनुहुन्छ, इन्द्रस्त्रिभुवनैश्वर्य मदोल्लङ्घित सत्पथं मरुद्भिर्वसुभिरुद्रैरादित्यैर्भ्रेरिषुभिर्नृप। एक दिन इन्द्रको सभा जहाँनिर 33 कोटी देवी देवताहरू छन्, अप्सराहरूले नृत्य गरिरहेका छन्, गन्धर्वहरूले गाइरहेका छन् महाराज। त्यस्तो सभामा इन्द्र, स्वर्गका राजा इन्द्र मदिरा पान गरेर विह्वल भएर त्यो नृत्य हेरिरहेका थिए। देवताको गुरु हुनुहुन्छ को? को हुनुहुन्छ देवताको गुरु? बृहस्पति गुरुजी पुग्नु भएछ। त्यो सभाको बिचमा गुरुजी पुग्नुभयो। इन्द्रजी त के गर्नुभएको थियो? मदिरा पान गरेर मदोन्मत्त हुनुहुन्थ्यो। त्यो नाच हेरेर बसिरहनु भएको थियो अप्सराहरूको। गुरुजी आउनुभएको पनि देखिरहनु भएको छ, तर गुरुजीको वास्ता गर्नु भएन छ। त्यो मत्त भएका कारणले गर्दाखेरि गुरुजी आउनुभयो, आएर हेर्नुहुन्छ सबै के भइरहेका छन्, मदिरामा लट भइरहेका छन्। कसैले वास्ता गरेनन्। गुरुजीले विचार गर्नुभयो, यिनी घमण्डले, धनको घमण्डले, पदको घमण्डले यति घमण्डी भएछन् कि अब त गुरुको पनि वास्ता गर्न छाडेछन् भन्ने विचार गर्नुभयो र बृहस्पति गुरुजी के गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जब इन्द्रको पान गरेको त्यो मदिराको रस समाप्त भयो महाराज, त्यस पछाडि इन्द्रलाई याद आयो कि गुरुजी आउनुभएको थियो सभाको बिचमा, तर अहिले गुरुजी हुनुहुन्न। अब खोज्न लागे इन्द्र, यम, वरुण, कुबेरले खोज्न लागेका छन्। सबैतिर खोजे तर गुरुजी कहीँ पनि हुनुहुन्न महाराज। अन्तिममा केही लागेन, गुरु नभए पछाडि के हुन्छ? स्वर्ग सुरक्षित रहनेवाला छैन। स्वर्गमा राक्षसहरूले आक्रमण गर्छन्, स्वर्ग के गर्छन्, तहस नहस पारिदिन्छन् भन्ने विचार गर्नुभयो। र अब गुरुजीलाई कसरी खोज्ने भनेर रुँदै रुँदै के गर्नुभयो, ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीलाई गएर बिन्ती गर्नुभयो, ब्रह्मदेव, आफ्नै कारणले गर्दाखेरि आज के गर्नुभएको छ, हामीलाई छोडेर गुरुजीले कहाँ जानुभयो थाहा छैन, जहाँ खोज्दा पनि हुनुहुन्न गुरुजी। ब्रह्माजीले ध्यान दृष्टिले हेर्नुभयो, शुक्र जो बृहस्पति हुनुहुन्छ रिसाउनु भएको छ। ब्रह्माजीले भनिदिनु भयो, बाबु तिमीहरूको गुरु फर्केर आउनेवाला हुनुहुन्न, अहिले गएर ध्यान अवस्थामा बस्नु भएको छ, तिमीहरूबाट रिसाउनु भएको छ, तिमीहरू घमण्डी भएछौ। अब एउटै मात्रै उपाय के छ भने संसारमा गुरु नभइकन हुनेवाला छैन। अब के गर भनेदेखि अहिले राक्षस कुलमा उत्पन्न भए पनि त्वष्टा ऋषिका छोरा छन् दुई भाइ, जसमध्ये विश्वरूप नाम गरेका छोरा अत्यन्तै भगवानका अनन्य भक्त पनि छन् र ज्ञान वेद वेदान्त सारा निपुण छन्। गएर के गर्नु, विश्वरूपलाई मनाएर लिएर आउनु भनेर के गर्नुभयो, देवताहरूलाई आज्ञा दिनुभयो। र सारा देवताहरू विश्वरूपलाई मनाउनका लागि भनेर त्वष्टा नाम गरेका ऋषिको आश्रममा आउँदै हुनुहुन्छ भनी सम्बन्ध कथा यस अध्यायबाट। श्री कृष्ण
गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। सोचो विचारो हरिलाई पुकारो, सोचो विचारो हरिलाई पुकारो, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
भगवानको अहिले सारा देवी देवताहरू विश्वरूप जसलाई त्वष्टा नाम गरेका ऋषिको आश्रममा आएर विश्वरूपलाई सम्झाउन लाग्नु भएको छ।
जय जय हो।
आएर भन्नुहुन्छ, बिन्ती गर्नुहुन्छ, हेर्नुहोस् स्वर्गमा अहिले गुरु हुनुहुन्न, हजुर हाम्रो गुरु बनिदिनु पर्यो संसारमा। यहाँनिर गुरुको पीडा यहाँ वर्णन गर्नुभएको छ। टिका गुरु सुन्नुहोस्, गुरुको पीडा यहाँ विशेष वर्णन गर्नुभएको छ। कमल गुरु हाम्रो गुरुहरू हुनुहुन्छ, गुरुको एउटा पीडा हुन्छ अरे। यहाँ विश्वरूप गुरु साक्षात भन्दै हुनुहुन्छ। अब जजमान कहाँ गएर कहिले पनि जस पाइँदैन रे, विचार गर्नुहोस्। अब अलि ढिलो राम्रोसँग गरिदिउँ भनेर अलि ढिलो समय लगायो भनेदेखि यो ब्राह्मणले त छिटो पढ्नै नजान्ने रहेछ भनेर गाली नै गरेका हुन्छ। होइन, अब अलिक छिटो छिटो पढेको छौँ भनेदेखि आज त ब्राह्मणलाई दुई चार ठाउँमा भ्याउनु रहेछ क्या अरे, त्यही भएर छिटो छिटो गरेर गयो भन्छन्। केही गरे पनि सुख हुने खुसी हुनेवाला छैनन्, चाहे जे गरून्, चाहे जतिसुकै गरून्, त्यस्तो हुन्छ अरे। ब्राह्मणलाई त्यो पीडा छ। अब नभनौँ भने पनि भन्नुपर्छ, भनौँ भने पनि रिसाउँछन् जजमान। सच्चिदानन्द भगवानको यहाँनिर त्यही भन्ने हुनुहुन्छ, म त्यही भएर यो कार्य कहिले पनि गर्दिनँ। पुरोहित कार्य पौरोधसं रिष्यति न दुर्मति। पौरोहित कार्यले के गर्छ? आफूलाई नै घृणित बनाउँछ। भन्नुभयो म गर्नेवाला छैन, तैपनि सारा देवताहरूले बिन्ती गरे, गुरुदेव त्यसरी हुँदैन, हजुर विद्वान हुनुहुन्छ, ब्रह्मनिष्ठ हुनुहुन्छ, हजुर हाम्रो गुरु जसरी पनि बनिदिनु पर्यो, बिन्ती गरे, ठिकै छ भनेर के गर्नुभयो? विश्वरूप गुरु बन्ने निर्णय गर्नुभयो र स्वर्गमा जानुभयो। स्वर्गमा गएर के गर्न लाग्नुभयो? अब देवताहरूलाई ज्ञान दिन लाग्नुभयो। सबैभन्दा पहिला अत्यन्तै मार्मिक ज्ञान दिनुभएको छ, नारायण कवचको ज्ञान दिनुभएको छ। जसले बिहान उठेर प्रातःकालमा नारायण कवचको पाठ गर्छ भनेदेखि त्यो कहिले पनि एक्सिडेन्ट आदि गरेका जस्तो दुर्घटना हुन्छ, त्यो दुर्घटनामा कहिले पनि पर्दैन। सच्चिदानन्द भगवानको यया गुप्त सहस्राक्ष शवाहन नृपसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रिलोक्या बुभुजे श्रियम्।
जय हो।
नारायण कवचको ज्ञान दिनुभयो। हरिर्विदध्यान्म सर्वरक्षं निष्ठं रिपदम पदकेन्द्रवृष्टि दरारि चर्मा सिगत केश चाप पाशान ददानुष्ट गुणुष्टबाहो। भगवान हरिले हाम्रो रक्षा गर्नुहुन्छ, परशुराम भगवानले हाम्रो रक्षा गर्नुहुन्छ, नृसिंह भगवानले सारा भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै नामले एउटा एउटा भगवान, साक्षात् नरसिंह भगवान, साक्षात् परशुराम भगवान, साक्षात् राम भगवान आएर हाम्रा अङ्गहरूको रक्षा गरिदिनुहुनेछ। मत्स्य भगवान आएर हामीलाई जलमा गएर हामीलाई कहिलेकाहीँ केही हुनुपर्ने छ, त्यस्तो नराम्रो कामहरू हुन्छ, हामीले जलमा डुबेर मर्ने त्यस्तो योग छ भनेदेखि हाम्रो रक्षा मत्स्य नारायण भगवान आएर गर्नुहुनेछ। अब यदि स्थलमा भनेको पृथ्वीमा हामी दुर्घटनामा पर्नेछौँ, त्यस्तो योगहरू छन् भनेदेखि हामीलाई वामन भगवानले आएर रक्षा गर्नुहुनेछ। अब साक्षात् रणभूमिमा कहिलेकाहीँ कुस्ती खेल्दा खेल्दै कहिलेकाहीँ युद्धभूमिमा गएर हाम्रो मर्ने योग छ भनेदेखि नृसिंह भगवानले आएर हाम्रो रक्षा गरिदिनु हुनेछ। अब हामीलाई हिँड्दा हिँड्दै मार्गमा बाटोमा हामीलाई कहिलेकाहीँ सुन्छौँ नि, फलानु त ठेस लागेर मरेर भनेर सुनेको छौँ नि हामीले, होइन? त्यस्तो योग छ भनेदेखि हामीलाई भगवान साक्षात् वराह भगवानले हामीलाई आएर मार्गमा भनेको बाटोमा हाम्रो रक्षा गरिदिनु हुनेछ। कच्छप भगवानले आएर हामीलाई यो संसारबाट रक्षा गरेर अन्तिममा हामी नरक जानुपर्नेछ भनेदेखि त्यो नरकबाट हामीलाई के गरिदिनु हुनेछ? कच्छप भगवानले आएर रक्षा गरिदिनु हुनेछ। सच्चिदानन्द भगवानको। यसरी के गर्नुभयो राजन? नारायण कवचको अत्यन्त पावन ज्ञान प्रदान गर्नुभयो। यो नारायण कवचको महत्त्व यहाँ बताउँदै हुनुहुन्छ। कौशिक नाम गरेका ऋषि जसले के गर्नुहुन्थ्यो, यो नारायण कवचको पाठ गर्नुहुन्थ्यो हरेक दिन। कौशिक ऋषिको मृत्यु भयो, संस्कार गर्ने कोही भएनन्। कौशिक नाम गरेको त्यो ऋषिको हड्डीहरू के भएका थिए, व्यवहारिक तरिकाले वनको छेउमा परिरहेको थियो। एक दिन चित्ररथ नाम गरेको गन्धर्व विमानमा चढेर त्यही मार्ग हुँदै हुँदै गइरहेका थिए। त्यो विमान के भयो, अचानक विमान लड्न लाग्यो, तल भुइँमा झर्यो। चित्ररथलाई अनौठो लाग्यो, पुष्प विमान हो, कसरी लड्यो। त्यहाँनिर बालखिल्य ऋषिहरू थिए, बालखिल्य ऋषिहरूलाई सोधे चित्ररथले, म यसरी गइरहेको थिएँ, स्वर्ग जाँदै थिएँ, विमान लड्यो, अहिले मेरो विमान चल्दैन। अब के भएको छ, अनौठो लाग्यो भनेर सोद्धाखेरि ती ऋषिहरूले भने, अरू केही होइन महाराज, हजुर यो माथिबाट जाँदै हुनुहुन्थ्यो, यहाँनिर कौशिक नाम गरेका ऋषिले त्यहाँ ध्यान गर्नुहुन्थ्यो, कतै कौशिक ऋषिको हड्डीहरू त्यहाँ बाँकी भएका कारणले गर्दाखेरि त्यो शक्तिले तानेको हुन सक्छ महाराज। भन्न खोजिएको के हो भने त्यो शक्ति हड्डीमा पनि, हाडमा पनि के हुन्छ, त्यति शक्तिशाली हाडहरू भएर बस्छन् यदि नारायण कवचको कसैले दैनिक पाठ गर्छ भनेदेखि। यसरी के गर्नुभयो, सबैभन्दा पहिला ती 33 कोटी देवताहरूलाई के गर्नुभयो गुरुले, नारायण कवचको ज्ञान दिनुभयो। आउनुहोस् एउटा भजन भक्ति सङ्गीतमा रमौँ र हामी पुनः अगाडि कथामा प्रवेश गर्नेछौँ। सच्चिदानन्द भगवानको।
रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, यो चोला दुई दिनको